नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी सुशासनका लागि दौडिएको सरकारले गरिरहेका गतिविधि र सुशासनका नाममा कानुन पालना गर्दा भइरहेको जुन गतिविधि छ, यो कानुनसम्मत छ या शक्तिको दुरुपयोग भइरहेको छ भन्ने हिसाबले पनि बहसहरू हुन थालेका छन्। आज विशेष गरी मैले जोड्न खोजेका मूलत केही विषय छन्। एउटा फौजदारी सम्बन्धीको जुन हाम्रो कानुन छ, त्यो कानुन पालना गर्दाखेरि सुन्ने अनि थुन्ने अथवा हाम्रोमा चाहिँ जसरी पहिला व्यक्तिहरूलाई थुनिन्छ अनि त्यस पछाडि सुन्ने प्रक्रिया सुरु हुन्छ। सुन्ने प्रक्रिया सुरु गर्दै गर्दाखेरि 15 दिन 20 दिन हिरासतमा रहिसके पछाडि अब ऊ निर्दोष साबित भएर फर्किएका घटनाहरू पनि छन्। अब त्यतिन्जेलसम्म उसले पाएको यातना, उसले भएको मानसिक तनाव र प्रतिष्ठामा आएको आँचको क्षतिपूर्ति कसले दिने, कसरी भरण पोषण गर्ने, यस्ता प्रश्नहरू पनि आइरहेका छन्। समग्रमा आज हामी कानुनका यिनै सर्वमान्य सिद्धान्त र न्यूनतम नागरिकको अधिकार, मानव अधिकारका विषयमा केन्द्रित रहेर नै संवाद गर्दैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ एकजना अधिवक्ता कुमारप्रसाद थपलिया। सर नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ यो सरकार बनिसके पछाडि जसरी सरकारले चाहिँ सुशासनका नाममा चाहिँ एकदमै फास्ट ट्र्याकबाट, एक्सप्रेस वेबाट काम गर्ने भनिरहँदाखेरि पछिल्लो समय केही उद्योगी, केही व्यवसायी, केही कर्मचारी नै धमाधम पक्राउ गरियो। पक्राउ त गरियो, जुन जुन आरोपमा उहाँहरूलाई लगेर प्रहरीको हिरासतमा राखियो, तर त्यो पुष्टि नभएपछि फेरि धमाधम उहाँहरू फर्कने क्रम पनि जारी छ। यो चाहिँ कानुन पालना गराउने नाममा अथवा सुशासन चाहिँ का नाममा भइरहेको यो प्रक्रिया छ, यो प्रक्रियालाई एकजना कानुन व्यवसायीको आँखाले कसरी हेरिराखेको छ?
सबभन्दा पहिला त यहाँले अघि ब्याकग्राउन्डमा जुन भन्नुभयो, जस्तै अब पक्राउ पर्यो, पक्राउ परेपछि पछि निर्दोष भएमा के गर्ने भन्ने एउटा महत्त्वपूर्ण कुरा छ। भर्खरै हालसालै एउटा चाहिँ भुटानी शरणार्थी मुद्दामा 7 जना चाहिँ निर्दोष ठहरिए।
त्यो पनि कति वर्षपछि,
कति वर्षपछि 7 जना निर्दोष ठहरिए। अब तपाईँ त्यहाँबाट अनुमान लगाउन सक्नुहुन्छ अब हाम्रो चाहिँ कानुनको, फौजदारी कानुनको चाहिँ सुरुवात कसरी हुन्छ, अभियोजन कसरी हुन्छ, अनुसन्धान पनि त्यहाँ होला, अनुसन्धान कसरी हुन्छ र अब त्यो 7 जनाले न्याय कसले दिने, गम्भीर प्रश्न छ होइन। 7 जनाको के के गयो,
समय गयो, प्रतिष्ठा
समय गयो, प्रतिष्ठा गयो, मानसिक स्वास्थ्य गयो,
सँगसँगै उनीहरूसँग जोडिएका परिवारको मानसिक तनाव,
परिवारको पनि मानसिक स्वास्थ्य गयो, पैसा गयो, आर्थिक पनि गयो, त्यहाँनिर पैसा कति खर्च भयो होला यो पिरियड होइन। अब यसको तिर्ने हामीसँग कानुन छ, यसको परिपूरण गर्ने कुनै कानुन हामीसँग छैन।
तर पनि यसमा त एउटा सर्वमान्य सिद्धान्त चाहिँ के छ भने यदि कसैले राज्य पक्षबाट अन्याय महसुस गर्यो भने न्याय दिलाउने काम त फेरि राज्यको हुन्छ होला नि त।
राज्यको न्याय दिलाउने काम त हुन्छ, तर त्यसको लागि पनि फेरि कानुन चाहिन्छ।
हाम्रोमा त छैन।
हाम्रोमा त्यो छैन। कुन कानुनले चाहिँ तपाईँ उसलाई परिपूर्ण कसरी गर्ने, त्यो कानुन अहिलेसम्म हामी कहाँ छैन। त्यसले गर्दाखेरि कैयौँ मान्छेहरू चाहिँ कैयौँ वर्ष तपाईँको जीवनभरि जेलमा बसेर पनि अन्तिममा चाहिँ सर्वोच्चबाट सफाइ पाएपछि रित्तो हात चाहिँ फर्केको अवस्था छ। उहाँहरू सबै सर्वस्व गुमाएर, उमेर पनि गुमाएर, सबै सम्पत्ति पनि गुमाएर, इज्जत प्रतिष्ठा सबै गुमाइसकेपछि चाहिँ निर्दोष
जीवनका सम्भावनाहरू, अवसरहरू
सम्भावनाहरू, अवसरहरू सबै प्रोडक्टिभ एज सबै एभ्रिथिङ फिनिस भइसकेपछि चाहिँ उहाँहरूले छन्, कैयौँ छन्, कैयौँ छन्।
फर्केका घटनाहरू पनि छन्।
यो अब हामीले चाहिँ ठुल्ठुला कुरा घटनाहरूमा हामी सुन्छौँ, तर यो चाहिँ लगभग दैनिक जस्तो घट्ने घटना हुन्छ। दैनिक जस्तो अदालतबाट फैसला हुँदाखेरि यस्ता चाहिँ परेर फसाइएका व्यक्तिहरू
परिबन्धमा परेर फसाइएका व्यक्तिहरू भोलि चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि वर्षौँपछि निर्दोष साबित भएर खाली हात फर्कनु परेको छ।
भएर खाली हात फर्कन्छन् र उनीहरूको बाँकी जीवनको अनुमान गर्नु सक्छ के हुन्छ भन्ने कुरा।
ओके, यो चाहिँ हाम्रोमा मात्रै यस्तो हो कि अन्य देशको कानुनमा चाहिँ के छ? जस्तो मैले सुनेको थिएँ, एकपल्ट पत्रिकामा पनि आएको छ, जापानमा एकजना नेपाली चाहिँ तपाईँको गुरागाई समथिङ हो कि उप्रेती के थरको हुनुहुन्छ होइन, उहाँ चाहिँ तपाईँको लामो समयसम्म त्यहाँ जेल जीवन बिताउनु भयो।
हजुर, त्यस्तै लाग्छ।
अन्तिममा चाहिँ उहाँ चाहिँ निर्दोष साबित भइसकेपछि केही रकम, त्यहाँको सरकार क्षतिपूर्तिको रकमसहित उहाँ चाहिँ फिर्ता भएको कुराहरू आएको थियो।
क्षतिपूर्ति।
भनेपछि हाम्रोमा अरू देशमा त त्यो किसिमको क्षतिपूर्ति रहेछ नि होइन?
अरू विकसित देशहरूमा हामीले पनि सुनेका छौँ त्यो त्यस्तो किसिम त्यो हुनुपर्छ, त्यो नेचुरल्ली हुनुपर्ने कुरा हो त्यो। जस्तै त्यो चाहिँ अब हजुरले इक्जाम्पल दिनुभयो, त्यो हामीले मलाई पनि त्यस्तै लाग्छ, मैले पनि सुनेको थिएँ त्यो नि, डिटेलमा थाहा भएन।
गोविन्द प्रसाद जस्तो लाग्छ मलाई।
त हाम्रो देशमा मलाई लाग्छ यो साउथ एसियामा पनि यो अभ्यास छैन। यो चाहिँ एकदमै भनौँ न यो हाम्रो चाहिँ फौजदारी कानुनको चाहिँ एकदमै यो चाहिँ भनौँ न यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि एकदम नेग्लेक्टेड पार्ट हो कि होइन। जस्तै अघि हजुरले भन्नुभयो हतार हतार पक्रिने होइन, होइन मान्छेलाई त कुनै व्यक्तिलाई पक्राउ पर्दाखेरि त भयङ्कर तयारी गर्नुपर्छ, या त ऊ चाहिँ अब तत्काल चाहिँ अब प्रशस्त प्रमाण भेटेर कुनै चाहिँ अब उम्किने भाग्ने सम्भावना भएको र तत्काल चाहिँ प्रशस्त प्रमाण भेटिएको खण्डमा चाहिँ अब केही राज्यले सावधानी जरुरी पक्राउ पुर्जी गरेर उसलाई चाहिँ मर्यादापूर्वक नियन्त्रण लिनुपर्छ र तर मर्यादापूर्वक नियन्त्रण लिने हो र त्यसपछि चाहिँ उसको जो गोपनीयता पनि सार्वजनिक गर्न पाइँदैन, त्यो हाम्रो कुनै कानुनमा छैन।
त्यो पनि मर्यादापूर्वक। तर यहाँ त कोही व्यक्तिलाई आरोप लाग्यो, यो त आरोप न हो, जबसम्म तपाईँलाई ऊमाथि लागेको आरोप पुष्टि हुँदैन ऊ त अपराधी होइन, होइन, छानबिनको दायरामा आएको व्यक्ति मात्रै हो।
हजुर, होइन होइन होइन, व्यक्ति मात्र उसलाई के
तर यहाँ त प्रहरीले नै फोटो खिचेर अनि आम सञ्चार माध्यममा पठाउने अनि उसको चाहिँ फलानु यो अभियोगमा चाहिँ पक्राउ भनेर यति ठुल्ठुला अक्षरले पत्र पत्रिकाहरूमा खबर आउने।
यो त एकदम ठुलो चाहिँ यो मिडिया चाहिँ के भन्छ, यो मिडिया ट्रायल भन्छ नि, यो चाहिँ अब यो राम्रो प्र्याक्टिस होइन। यो चाहिँ अब जस्तै कसैलाई चाहिँ पक्राउ पुर्जी जारी हुने बित्तिकै पनि ल फलानालाई पक्राउ पुर्जी जारी भयो भनेर चाहिँ एक किसिमको चाहिँ पुरै मिडिया ट्रायल गरिन्छ। यो चाहिँ राम्रो अभ्यास होइन, किनभने अघि पनि हामीले चर्चा गऱ्यौँ, भोलि त्यो व्यक्ति कुनै पनि तरिकाले चाहिँ निर्दोष साबित भयो भने उसको परिपूरण कसले गर्ने,
त्यो व्यवस्था छैन।
त्यो व्यवस्था छैन। त्यो चाहिँ एकदमै हाम्रो यो चाहिँ एकदम यो चाहिँ भनौँ न यो कानुन कार्यान्वयन गर्ने निकाय, अब हाम्रो यो मिडियालाई पनि अलिकति हामीले चाहिँ दोष दिनुपर्ने हुन्छ, किनभने मिडियाले पनि कुनै कतिपय कुराहरूलाई चाहिँ कतिपय त्यस्ता समाचारहरूलाई चाहिँ मान्छेको गोपनीयतालाई चाहिँ गोपनीयतालाई कायम राखेर गोपनीयता भङ्ग नगरिकन त्यो समाचार सम्प्रेषण गर्न सकिन्छ होइन। यस
भनेपछि त यहाँ त गोपनीयताको जुन हक भनेर हामीले मौलिक अधिकारमै राखेको विषय जुन छ यो त उल्लङ्घन एकदमै।
एकदमै यो त एकदम एकदम नाङ्गो उल्लङ्घन भइरहेको छ।
अनि यसको हकको रक्षा गर्ने फेरि राज्य होइन र कुनै पनि व्यक्तिको गोपनीयताको हकको सुरक्षा गर्ने जिम्मा फेरि राज्यको होइन।
यो राज्यकै जिम्मा हो। यो मौलिक हकको कार्यान्वयन गर्ने, मौलिक हकको सुरक्षा गर्ने जिम्मा राज्यकै हो। तर राज्य नै कतिपय अवस्थामा चुकिरहेछ। राज्यकै प्रतिष्ठित व्यक्तिहरूले चाहिँ अब फेसबुक स्ट्याटस लेखेर कसैको प्रति चाहिँ अब अपमानजनक तरिकाले चाहिँ सम्बोधन गरिकन भनौँ न अब चाहिँ त्यस्तो किसिमको चाहिँ फेसबुक स्ट्याटस पनि हामीले देख्ने गरेका छौँ, जुन चाहिँ भोलि पुष्टि हुन नसकेको खण्डमा के गर्ने होइन। सबैजना चाहिँ एउटै ग्रुपमा हिँडेको सबैजना मान्छे त दोषी त हुँदैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ एकदम गम्भीर विषय बन्दै गएको छ। यसमा चाहिँ राज्यले आफ्नो परिपक्वता चाहिँ प्रदर्शन गर्न सकेको छैन।
सर अब छोटोमा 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 तपाईँले के भनिदिनुहोस् भने कोही व्यक्तिलाई अभियोग लाग्न सक्छ, आरोप लाग्न सक्छ र आरोप र अभियोग लागिसके पछाडि राज्यका निकायले छानबिन गर्नु त्यो उसको कर्तव्यभित्र आउँछ होइन, कसैलाई त्यो लाग्यो भने। तर त्यो त्यति बेलामा कोही आरोपित हुन्छ भने र आरोपितलाई फौजदारी मुद्दामा प्रहरी पक्राउ गर्न आउँछ भने एउटा व्यक्तिले, त्यो व्यक्ति जो व्यक्तिलाई पक्राउ गर्न आउँदैछ त्यो व्यक्तिले के के गर्न पाउँछ, के के भन्न पाउँछ,
त्यो व्यक्तिले त अब आफूलाई पक्राउ पर्नुपर्नेका कारणहरू उसले सोध्न सक्छ, स्पष्ट मलाई किन पक्राउ गर्न आउनु भएको, आफ्नो कारण दिनुहोस् भन्न सक्छ।
सोध्न पाउँछ, स्पष्ट
त्यसपछि पक्राउ गर्ने चाहिँ कानुनी डकुमेन्ट्सहरू के छन्, कुन कसको के आदेशले पक्राउ गर्न आउनुभयो, अथवा जान्न पाउने अधिकार छ, पक्राउ पुर्जी खोइ भन्न पाउने अधिकार छ होइन,
त्यो जान्न पाउने अधिकार छ। पक्राउ पुर्जी बिना पनि पक्राउ भएका कुराहरू आइरहेका छन्।
आइराखेका छन्। त्यो त अब यो एक किसिमको चाहिँ यो भनौँ न राज्यको चाहिँ अकर्मण्यता हो यो, किनभने
के फौजदारी कानुन पालना गराउने नाम भनेको चाहिँ कसैलाई प्रतिशोध साध्न, हिजोका आफ्ना चाहिँ प्रतिद्वन्द्वीहरूलाई चाहिँ ठेगानमा ल्याउनको लागि मात्रै उपयुक्त भइराखेको छैन हाम्रो देशमा?
त्यसरी उपयोग गर्न चाहेर पनि त्यो उपयोग नहुन पनि सक्छ फेरि, किनभने त्यहाँ कानुनका केही सीमाहरू छन्। किन कानुन त एकजनाको लागि मात्रै बने, एक पक्षको लागि मात्रै कानुन बनेको छैन होइन। त्यो कानुनलाई चाहिँ दुरुपयोग गर्न जसको शक्ति छ उसले दुरुपयोग गर्न सक्ला केही हदसम्म, तर त्यो दीर्घकालीन रूपमा चाहिँ त्यसो हुन सक्दैन। किनभने अब यदि कोही कुनै कसुरमा संलग्न छ, कुनै अपराधमा संलग्न छ भनेर त्यो भनौँ न एउटा चाहिँ वस्तुगत प्रमाणहरूले पुष्टि गरेको खण्डमा त उसले आफ्नो दायित्व त निर्वाह गर्नुपर्ने नै हुन्छ होइन। तर चाहिँ अब कसैलाई प्रतिशोधकै भरमा भनौँ अथवा चाहिँ भनौँ न अब कुनै आफूलाई चाहिँ अनुमानको भरमा चाहिँ कसैलाई चाहिँ गिरफ्तार गर्ने, त्यसपछि चाहिँ उसको चाहिँ चिरहरण गर्ने होइन। गिरफ्तार गर्न सकिएला तर उसलाई चाहिँ त्यसको उसको पनि एउटा मर्यादा हुन्छ, उसको पनि एउटा अधिकार हुन्छ, त्यसको चाहिँ सुनिश्चित गर्दै चाहिँ कानुनलाई कार्यान्वयन गर्नुपर्ने चाहिँ राज्यको दायित्व हुन आउँछ।
जस्तो अघि यहाँले भन्नुभयो हाम्रोमा फौजदारी अभियोगबाट वर्षौँ चाहिँ तपाईँको कैदमा बसेर पनि फर्किँदाखेरि चाहिँ निर्दोष भएर फर्किएका छन्, खाली हात फर्किएका छन्, तर त्यसको लागि भरण पोषण अथवा त्यसको जुन परिपूर्ति छ त्यो परिपूर्तिको कानुन छैन भन्नुभयो एउटा, होइन?
कानुन छैन, कानुन छैन,
त्यहाँ यसै त्यो मानिस पीडित भइसक्यो। अब अर्को पनि एउटा समस्या मैले के देखिरहेको छु भने तपाईँसँग मेरो कुनै व्यक्तिगत रिसिभी भयो, अब तपाईँलाई मैले कुनै पनि एउटा चाहिँ आरोप लगाइदिएर तपाईँलाई पनि मैले चाहिँ पक्राउ गर्न सकिने अवस्था पनि देखिए, यस्ता किसिमका घटनाहरू पनि भएका छन्।
भइसक्यो।
अब यस्तो अवस्थामा तपाईँलाई मैले मेरो उजुरी मार्फत तपाईँ पक्राउ पर्नुभयो, तपाईँ भोलि चाहिँ निर्दोष साबित हुनुभयो भने अब म माथि कारवाही गर्ने चाहिँ कानुन छ कि छैन?
छ, त्यो चाहिँ अब चाहिँ गलत जाहेरी दरखास्त दिने, त्यो चाहिँ सायद फौजदारी संहिताको 36मा छ जस्तो लाग्छ मलाई। गलत जाहेरी दिने व्यक्तिलाई पनि सजाय हुने व्यवस्था छ र गलत अनुसन्धान गर्ने चाहिँ अनुसन्धान अधिकारीलाई पनि चाहिँ गलत अनुसन्धान गरे बापत उनीहरूलाई पनि सजाय दिने, उनीहरूलाई पनि कारबाही गर्ने व्यवस्था छ। तर त्यो अहिलेसम्म प्र्याक्टिसमा आएको हामीलाई थाहा छैन, अहिलेसम्म त्यो छैन।
हो, मैले भन्न खोजेको व्यवहारमा त्यो छैन। अब आरोप लगाउने लगाइदियो सक्यो, त्यो भोग्नेले हेर्नुहोस् त ल, त्यो निर्दोष व्यक्तिले भोग्नु परेको पीडा, त्योभन्दा अगाडि समाचार माध्यममा उसको बेइज्जती, उसको मान प्रतिष्ठा, उसको नातागोता आफन्तमा त्यो उसको जुन गुमेको प्रतिष्ठा, त्यो त यसै खेर गयो।
सक्यो पीडा त्यो फिर्ता आउँदैन।
त्यसो हो भने अब अहिले फौजदारी कानुनका विषयमा चाहिँ परिमार्जन गर्ने, संशोधन गर्ने बहसहरू पनि भएको सुन्छौँ, त्यो तयारी भएको पनि सुन्दैछौँ। तपाईँले यो यहीमा प्र्याक्टिस गरिरहेको अनुभवका आधारमा 1 2 3 4 तत्कालै गर्नै पर्ने चाहिँ ठुल्ठुला चाहिँ सुधार के देख्नुहुन्छ यो हाम्रो अहिलेको व्यवस्थामा?
यो हामीले अब यसमा हामीले छलफल गरेकै विषयवस्तु रह्यो। जस्तै अब छोटोमा जस्तै अब कसैलाई चाहिँ पक्राउ गर्ने बित्तिकै उसको चाहिँ गोपनीयता चाहिँ भङ्ग गर्न पाइँदैन, उसलाई प्रशस्त अनुसन्धान गर्न उसलाई मर्यादित तरिकाले चाहिँ गिरफ्तार गर्नुपर्छ, उसलाई मर्यादित तरिकाले राख्नुपर्छ।
छोटोमा।
पक्राउ अभियोग लागेको व्यक्ति सबै चाहिँ अपराधी हुँदैनन् भन्ने हाम्रो फौजदारी न्याय प्रणालीको सर्वमान्य सिद्धान्त छ होइन। एउटा एक नम्बर त त्यहाँनिर सुधार गर्नुपर्छ। दोस्रो नम्बर चाहिँ अनुसन्धान प्रक्रियामा पनि अलिकति ग्यापिङ छ, ठुलै ग्याप छ। किनभने तपाईँको चाहिँ एकदम फितलो अनुसन्धान हुने र तपाईँको सुनि जान्ने देखि जान्ने व्यक्तिहरूको पनि चाहिँ तपाईँको समान किसिमको चाहिँ त्यहाँनिर चाहिँ भर्सन बयान हुने होइन। केही कुराहरू मात्रै चेन्ज हुन्छ। त्यो बयानको एकपल्ट त मैले के गरेँ भने त्यो दुई तिनवटा बयानलाई चाहिँ सबै हुबहु त्यो अक्षर गन्दाखेरि, शब्द गन्दाखेरि त्यो केही कुरा उसको तिन पुस्ते र केही अरू उसको नाम ठेगाना थर ठेगाना चाहिँ फरक पऱ्यो, बाँकी सबै उस्ता उस्तै छ, रेडिमेड जस्तो टाइपको थियो भनेर भन्दाखेरि त्यो हामीले सर हेर्दा हेर्दै त गम्भीर कुरा हो।
बाँकी उस्तै छ, रेडिमेड जस्तो, रेडिमेड जस्तो।
हेर्नुहोस्,
अनि त्यो बयानमा मैले के बोलेको छु, त्यो के लेखेको छ भनेर त त्यो आरोपित व्यक्तिले हेर्न पाउने, पढ्न पाउने त अधिकार छ होला नि।
अधिकार छ, त्यो उसमा लेखेको पनि हुन्छ, उनीहरूको बयानमा मैले पढी बाँचेँ सुनि पाएँ भनेर लेखेको हुन्छ। तर त्यो चाहिँ कतिपय केसमा चाहिँ त्यहाँ पढ्न सबैले त पढ्न पाउँदैन,
उपयोग भएको छ, त्यो अधिकारको उपयोग गर्न।
त्यो अझ उपयोग भएको छैन। त्यहाँ जबरजस्ती सही गराउने, हस्ताक्षर गराउने पनि परिपाटी हामीले चाहिँ फेला पारेका छौँ, हामीले पढेकै छैनौँ। किनभने यदि उसले चाहिँ प्रहरीमा चाहिँ एक किसिमको बयान दिन्छ भने अदालतमा फरक बयान किन हुन्छ? त्यहाँ त केही न केही त गडबड छ, त्यहाँ समस्या काहीँ न काहीँ समस्या त छ त्यहाँनिर होइन।
त्यस्तो धेरै देखिन्छ।
किनभने आखिर व्यक्ति उही हो, घटना उही हो भने प्रहरीको सामुन्ने एउटा बयान र अदालतमा पुगेपछि अर्को बयान कसरी हुन्छ होइन? त्यसले गर्दा त्यहाँनिर समस्या छ। त्यसले त्यहाँनिर पनि त्यो बयान लिने क्रममा पनि चाहिँ उसको चाहिँ प्रतिनिधित्व हुनुपर्छ, हामीले त्यो पछि माग गरेका छौँ। उसको कानुन व्यवसाय राखेर बयान लिनुपर्छ, अडियो भिजुअल गरेर बयान लिनुपर्छ होइन। केही फैसलाहरू पनि आएको देखिरहेको छु होइन। त्यसले गर्दा अनुसन्धान सुरुदेखि नै अनुसन्धान प्रक्रियालाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ शुद्धिकरण गर्नुपर्ने जरुरी छ दोस्रोमा। र तेस्रोमा अघि हजुरले भन्नुभयो, चर्चा गऱ्यौँ, तेस्रोमा चाहिँ यदि त्यो कालान्तरमा निर्दोष ठहरियो भने उसलाई क्षतिपूर्ति कसले दिने, त्यो कानुनको निर्माण गर्नुपर्छ।
यति गर्न सक्यो भने अलिकति समय सापेक्ष र यो चाहिँ तपाईँको मानव अधिकार मैत्री बन्छ, होइन?
यति गर्न सक्यो भने मैत्री बन्न सक्छ भन्छ।
ठिक छ। अब पछिल्लो समय यहाँ विशेष गरी कुमारप्रसाद थपलियाजी यहाँ चाहिँ यो सामाजिक विषयहरूमा बरोबर रिट लिएर चाहिँ सर्वोच्चको ढोका गएको हामी देख्छौँ।
हजुर
कतिपय रिटहरू यहाँका जेन्युन पनि छन्, जुन चाहिँ मुद्दाहरू वर्षौँ पहिले चाहिँ आउनु पर्थ्यो, त्यो मुद्दाहरू तपाईँले चाहिँ अहिले ल्याएर उजागर गर्नुभएको छ।
आउनु पर्छ। हजुर।
र पछिल्लो यहाँले दर्ता गराउनु भएको रिट जुन द्वन्द्व पीडितको विषयमा छ, एउटै किसिमको द्वन्द्व अथवा एउटै किसिमको चाहिँ परिवर्तनका लागि चाहिँ सहयोग गरेका अथवा त्यो परिवर्तनका क्रममा चाहिँ उनीहरू पीडित भएका व्यक्तिहरूमा राज्यले विभेद गर्यो। जस्तो कि मैले जोड्न खोजेको कहाँ भने सशस्त्र द्वन्द्वका क्रममा भएका पीडित र केही वर्ष पछाडि भएको जेनजी आन्दोलनका क्रममा भएका पीडितहरूको पक्षमा राज्य किन यति विभेदकारी भयो भनेर तपाईँले रिट लिएर जानुभएको छ। यो विषयमा तपाईँले रिट लिएर जानुपर्ने कारण के देख्नुभयो र त यो विषय चाहिँ अब पैरवीको विषय भयो भन्ने लाग्यो यहाँलाई?
यो खास गरी के भयो भनेर भन्दाखेरि अब आन्दोलनका विभिन्न आयामहरू छन्। नेपालमा एक दुईचोटि मात्रै आन्दोलन भएका छन्, धेरै पटक मान्छेले आफ्नो चाहिँ भनौँ न आफ्नो बलिदान अथवा आफ्नो रगत बगाएको, कसैले सिन्दुर पुछेको विभिन्न घटनाहरू छन् र त्यस कालखण्डमा सबैजना पीडित भएका हुन्, होइन। यहाँले भने जस्तै 10 वर्ष सशस्त्र द्वन्द्वमा पनि हामीले द्वन्द्वका दर्दनाक यातनाका घटना, दर्दनाक तपाईँको बेपत्ता, यौन हिंसा, होइन। त्यसपछि द्वन्द्व पश्चात पनि कैयौँ व्यक्तिहरू द्वन्द्वमा ले चाहिँ छाडेका बम बारुदबाट चाहिँ पीडित भएका छन्, अङ्गभङ्ग भएका छन्।
बाट भएको अङ्गभङ्ग हो।
अझै पनि तपाईँको कसैको चाहिँ शरीरमा चाहिँ छर्रा निकाल्न सकेको अवस्था छैन, शरीरभरि गोलीको छर्रा लिएर चाहिँ पीडितहरू बसिरहनु परेको अवस्था छ, होइन। र पछिल्लो पटक चाहिँ जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनमा पनि त्यसै गरी नै व्यक्तिहरू पीडित हुन पुगे, होइन। अब त्यो दुई कालखण्डको पीडितलाई चाहिँ राज्यले चाहिँ एकदमै त्यो चाहिँ भनौँ न त्यो एउटालाई चाहिँ आँखा चिम्लेको, एउटालाई चाहिँ अँगालो मारेको जस्तो चाहिँ परिस्थिति देखियो, होइन। पीडित त पीडा त उस्तै हो, रगतको चाहिँ मूल्य त फरक त हुँदैन, विभिन्न कालखण्डको बगेको रगतको मूल्य त फरक हुँदैन। र जेनजी आन्दोलन ठिक छ, जेनजी आन्दोलनको पीडितहरूलाई राज्यले चाहिँ सम्बोधन गरेकोमा अब त्यसमा हाम्रो आपत्ति छैन, त्यो गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, त्यो गरेको ठिक छ। तर चाहिँ त्यो 10 वर्ष द्वन्द्वमा जो पीडामा अहिले पनि छटपटिरहेको, कति त मरिसके, कति चाहिँ न्याय माग्दा माग्दै कतिले मृत्युवरण गरिसके भनेपछि अनि त्यो पीडितलाई चाहिँ राज्यले नचिनेको किन भन्ने चाहिँ हाम्रो प्रश्न हो। किनभने अब यहाँ कति राम्रो व्यवस्था गरेको छ, जस्तै अब चाहिँ तपाईँको हप्ता दिन, 10 दिन, 24 घन्टाभित्रमै चाहिँ सम्बोधन गरेको छ विभिन्न इस्युहरू, होइन। तपाईँको शहीद परिवारलाई 15 लाख गरेको छ, तुरुन्तै शहीद घोषणा गरेको छ। त्यसपछि तपाईँको चाहिँ घाइतेहरूलाई चाहिँ तपाईँको 4,000देखि 18,000सम्म परिस्थिति हेरेर चाहिँ निर्वाह भत्ता दिने व्यवस्था गरेको छ, होइन। अस्पतालहरूमा तपाईँको चाहिँ help desk, Gen Z help desk भनेर चाहिँ अस्पतालहरूमा चाहिँ निःशुल्क चाहिँ औषधि उपचारको व्यवस्था भएको छ भनेर भनेपछि त अब यो परिस्थिति देखेपछि पहिलाको पीडितलाई चाहिँ अझ चोट पुगेन, त्यो पीडितलाई चाहिँ राज्यले चिन्नुपर्छ कि पर्दैन, होइन?
हो, अब यसमा कमजोरी चाहिँ त्यति बेलाको राज्य पक्ष र त्यति बेलाको विद्रोही को कमजोरी मान्नु पर्यो।
यो त्यतिखेरको उहाँहरूको होला एउटा कुनै पोलिटिकल चाहिँ गिभ एन्ड टेकको इस्युले गर्दाखेरि उहाँहरू ओझेलमा पर्दै जानु भएको कुरा हामीले बुझेका पनि छौँ, होइन। तर अहिलेको परिस्थितिमा आइपुग्दाखेरि के भयो भनेर भन्दाखेरि त्यतिखेर चाहिँ त शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू अहिले चाहिँ लगभग जिरो भइसकेको छैन, अहिले कोही पनि छैन, उहाँहरू चाहिँ आफ्नै चाहिँ सुरक्षामा चाहिँ व्यस्त हुनुहुन्छ, होइन। तर अहिले यो शक्तिशाली सरकारले त तपाईँको चाहिँ इतिहासलाई चाहिँ इतिहास उसले त जिम्मा लिनुपर्ने उसको दायित्व हो नि त। सरकारले चाहिँ अहिले वर्तमानदेखि सुरु गर्ने होइन नि त, सरकारले त इतिहासदेखि दायित्व बोक्नुपर्छ, होइन। नेपाल सरकार भनेपछि इतिहासका घटनादेखि इतिहासका शान्ति सम्झौता, इतिहासका विभिन्न सन्धि सम्झौताहरूको चाहिँ यसले चाहिँ स्वामित्व लिनुपर्छ र त्यो 10 वर्ष द्वन्द्वको पीडितको पनि स्वामित्व अहिलेको सरकारले लिनुपर्ने उसको दायित्व हो। तर उसले किन बुझेन भन्ने कुरो चाहिँ अब सरकारले जवाफ देला, होइन। हाम्रो प्रश्न भनेको चाहिँ सबैलाई समान व्यवहार गर,
अथवा तपाईँहरूले प्रतिवादीका रूपमा राष्ट्रपति कार्यालयदेखि सरकारलाई राख्नुभएको छ, सम्भवतः अब सरकारले यो विषयमा चेत खुल्ला होइन, त्यो अपेक्षा गरौँ।
खुल्ला खुल्ला भन्ने अपेक्षा गरौँ। हामीले चाहिँ उहाँहरूलाई एउटा बाटो देखाइदिएको मात्रै हो, हाम्रो उहाँको विरोध गरेको पनि होइन। यस्तो परिस्थिति यस्तो छ, तपाईँहरूले चाहिँ त्यतातिर पनि आँखा एउटा चाहिँ फर्केर हेर्नु पर्यो भन्न खोजेको स्थिति हो।
अर्को कुरा, अहिले जस्तो पूर्व उप प्रधानमन्त्री पूर्व अर्थमन्त्री विष्णु पौडेलजी जसरी केही दिनको बसाइ पछाडि छुट्नुभयो, त्यो छुटेपछि दुई कोणबाट प्रश्नहरू उब्जिएका छन्। एउटा चाहिँ न्यायालयले यसमा चाहिँ निष्पक्ष अनुसन्धान गरेन भन्ने कोणबाट प्रश्न उठेका छन् भने अर्को चाहिँ उहाँको मुद्दा कमजोर थियो, उहाँलाई चाहिँ प्रतिशोधका आधारमा समातियो, त्यो भएर न्यायालयले छोड्यो भन्ने तरिकाका दुईटा प्रश्नहरू आइराखेका छन्। यो घटनालाई आम मान्छेमा जुन किसिमको एउटा चाहिँ दुविधा भनौँ न त्यो छ, तपाईँले त्यो दुविधालाई कसरी हेर्नु भएको छ?
यो खास गरी न्यायालयलाई त्यसरी दोष लगाइहाल्न पनि एकदमै हतार हुन्छ।
होइन, राजसभाकै माननीय सांसदहरूले चाहिँ संसदमै चाहिँ आवाज उठाउनु भयो।
नै उहाँहरू पनि कानुन पृष्ठभूमिकै व्यक्तिहरू हुन्, मैले पनि देखिराखेको छु होइन, सुनि पनि राखेको छु।
सुन्नु।
खास गरी यो चाहिँ न्यायालयलाई हतार गरेर चाहिँ दोष लाउन चाहिँ एकदम हतार हुन्छ, किनभने हामी पनि बुझ्छौँ, हामीले पनि धेरै मुद्दाहरूमा बहस पैरवी गर्दाखेरि न्यायाधीशले चाहिँ त्यसै फैसला गर्दैनन्।
ए ओके।
अहिले झन् अहिलेको परिस्थितिमा त झनै गर्दैन होइन। र त्यो चाहिँ मेरो बुझाइ के छ भने, म गहिरेर त्यसमा गएको त छैन, तर मेरो बुझाइ के छ भने त्यहाँनिर चाहिँ सरकारले प्रशस्त प्रमाणहरू चाहिँ जुटाउन सकेको स्थिति त्यहाँ नभएको हुनाले त्यस्तो किसिमको चाहिँ तर यो फैसला भइसकेको होइन नि त, यो त अब साधारण तारिकमा चाहिँ बसेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्नु होइन भन्ने किसिमले चाहिँ आदेश भएको हो, त्यो थुन्चेको आदेश भएको हो।
फैसला आयो। होइन, मुद्दाको ग्राभिटी कमजोर रहेछ भन्ने हिसाबले अर्थ्याए क्या मान्छेहरूले। साधारण तारिक भनेपछि त ए त्यसो भने त मुद्दा त फितलो रहेछ, यदि मुद्दा बलियो हुन्थ्यो भने त केही करोड रकम चाहिँ अथवा केही लाख धरौटी लिनुपर्ने ठाउँमा साधारण तारिकमा चाहिँ रिहा गर्नु भनेको त कति कमजोर मुद्दा रहेछ भन्ने हिसाबले ती प्रश्नहरू।
होइन, त्यसलाई त्यसरी पनि नहेरौँ, किनभने मुद्दाको ग्राभिटी कहिलेकाहीँ बढ्दै बढ्दै पनि जान सक्छ। त्यसमा थप प्रमाणहरू, थप चाहिँ वस्तुगत आधारहरू फेला पर्दै गयो भने त्यसले चाहिँ अर्को मोड लिन सक्छ। तर अहिले चाहिँ त्यहाँ फैसला गर्दाखेरि कुनै न कुनै कानुनी आधारहरू टेकेर यति वर्षसम्म सजाय हुन सक्ने मुद्दालाई यसो गर्ने, यति वर्षसम्म सजाय हुन सक्ने मुद्दालाई यसो गर्ने भन्ने किसिमको कुनै न कुनै आधार हुन्छ। अदालतले फैसला गर्दाखेरि तिनै वस्तुगत प्रमाणहरूको आधारमा मिसिल संलग्न कागजपत्रहरूको आधारमा फैसला गर्ने अथवा आदेश दिने भएको हुनाले त्यो एउटा सामान्य प्रक्रिया हो। अब यसलाई चाहिँ त्यति ठुलो भनौँ न, त्यो चाहिँ आफ्नो पक्षमा कुनै कुरा हुँदाखेरि त्यो चाहिँ अब न्यायको जित भयो भन्ने र आफूले चित्त नबुझेको भयो भने चाहिँ न्यायालयमाथि चाहिँ आक्रमण गर्ने भन्ने विषयवस्तु चाहिँ त्यो चाहिँ हामी आफैलाई कमजोर बनाउँछ। त्यो चाहिँ राज्य र न्यायको चाहिँ न्यायालयको चाहिँ चेक एन्ड ब्यालेन्स त सधैँभरि रहिरहन्छ र एकले अर्कालाई चाहिँ दुश्मनको रूपमा लिँदै गयो भने त त्यसको रिजल्ट त फेरि हामीले भनौँ न अनुमान गर्न सक्छौँ।
अब यहाँ चेक एन्ड ब्यालेन्सको कुरा उठाइहाल्नुभयो। अब संविधानले नै परिकल्पना गरेको छ कि हाम्रा यी अङ्गहरू जति पनि छन् ती अङ्गहरू एकअर्काप्रति चाहिँ चेक एन्ड ब्यालेन्सका रूपमा रहेका छन्, उनीहरू आफ्नो ढङ्गले काम गर्न पाउँछन्, कसैले कसैप्रति हस्तक्षेप गर्नु हुँदैन भन्ने यो सर्वमान्य सिद्धान्तै हो होइन। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचको सम्बन्ध त्यो संसारभरमै त्यो मान्यता राखिन्छ। तर हाम्रोमा चाहिँ उदाहरण हेर्दै जाँदाखेरि कुनै दल अमुक दल भनौँ, कुनै अमुक दल प्रतिपक्षमा हुने बित्तिकै ऊमाथि लगाएका मुद्दाहरू कठोर जस्तो देखिने, अनि समयक्रमसँगै त्यो मुद्दा लागेको दल फेरि शक्तिमा आउने बित्तिकै ऊमाथि लागेका मुद्दाहरू कमजोर हुने, फिर्ता लिने, यो किसिमका दृष्टान्त, यो उदाहरण हेर्दाखेरि हाम्रोमा यो जुन शक्ति पृथकीकरणको सिद्धान्त छ त्यो आत्मसात भएको महसुस कसरी गर्ने नागरिकले?
त्यसमा अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब जस्तै शक्ति पृथकीकरण हुँदा हुँदै पनि चाहिँ कहिलेकाहीँ चाहिँ सरकार जहिले पनि बलियो अवस्थामा एउटा चाहिँ पहिलो शक्ति कार्यपालिका पहिलो शक्ति नै हुन्छ।
कार्यपालिका,
शक्ति पृथकीकरण भएको अवस्थामा उसँग संसदमा दुई तिहाईको आसपासमा चाहिँ शक्ति भएको अवस्थामा चाहिँ सरकार चाहिँ पहिलो नै शक्ति हो। र यसमा अघिल्लो सरकारले गरेको काम कुरा पनि सबै कुरो ठिक थियो कि थिएन भन्ने कुरा हामी बाहिर बसेर भन्न सक्ने अवस्था रहँदैन, किनभने अघिल्लो सरकारले के के गरेको थियो भन्ने कुरो त्यो पछिल्लो चरणमा चाहिँ मुद्दाको काम कारबाही अघि चल्दै जाँदाखेरि चाहिँ अघिल्ला कुराहरूको उजागर भएको पनि हुनसक्छ होइन। हामीले त्यसलाई त्यो अर्को पाटोले पनि बुझ्नुपर्ने हुनसक्छ, अथवा त्यहाँ काहीँ न काहीँबाट शक्तिबाट अथवा शक्तिको स्रोतबाट चाहिँ त्यो प्रभावित छ भने त त्यो त दिगो त हुँदैन, त्यसले कुनै न कुनै दिन कालान्तरमा फेरि अर्को रूप त लिइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि अब हामीले त्यसलाई त्यसरी हेर्नुपर्छ, त्यसलाई चाहिँ निष्पक्ष तरिकाले हेर्नु पर्दाखेरि
त्यसरी बुझ्नु पर्यो होइन?
त्यसरी बुझ्नुपर्ने हुन्छ।
ठिक छ सर, अब हामी अन्तिममा भन्नेछौँ। अर्को कुरा चाहिँ कानुन व्यवसायीहरूले जसरी विभिन्न विषयवस्तुहरूमा चाहिँ रिट लिएर जानुहुन्छ, त्यो रिट लिएर जाने त कानुन व्यवसायीको कामै हो, धर्मै त्यही हो, पेसा नै त्यही हो। तर कतिपय अवस्थामा चाहिँ यस्तो अभ्यास पनि छ कि जुन विषयवस्तु रिटका लागि योग्य नै नभएका विषयवस्तुहरू लिएर एउटा नाम कमाउनको लागि, चर्चामा आउनको लागि पनि यस्ता किसिमका चाहिँ रिट लैजाने र सर्वोच्च अदालतको अथवा न्यायालयको चाहिँ समय चाहिँ बर्बादी गरिदिने तरिकाका पनि आरोपहरू लागेका छन्। यो टेन्डेन्सीलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ खास गरी सर्वोच्च अदालतमा रिट दर्ता गर्दाखेरि चाहिँ रिट दर्ता हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ अलिकति व्यापक रूपमा अध्ययन गर्ने चलन छ। त्यसले गर्दाखेरि कतिपय रिटहरू चाहिँ हामीले सुन्छौँ दरपिट भएको भन्ने कुराहरू सुन्छौँ र त्यो दरपिट दर्ता नहुने प्रकृतिका रिटहरू चाहिँ सर्वोच्चले चाहिँ दरपिट गरेको पाइन्छ होइन। तर पनि त्यो यदि जेन्युनै विषयवस्तु हो भने त्यसलाई फेरि हामी चाहिँ गएर इजलासमा सोझै इजलासमा निवेदन दिएर चाहिँ दरपिट आदेश उपरमा निवेदन दिएपछि फेरि त्यो रिट पुनः दर्ता हुने आदेश पनि हुन्छ, दरपिट अस्वीकृत भइसकेको पनि हुन्छ।
दरपिट अस्वीकृत भएको पनि हुन्छ।
त्यसले गर्दाखेरि अब यो चाहिँ सार्वजनिक सरोकारको विषय हो अथवा होइन भन्ने कुरो चाहिँ पहिला चाहिँ सर्वोच्च प्रशासनले चाहिँ यकिन गरेपछि मात्र रिट दर्ता हुने भए हुनाले अब केही विषयवस्तु काहीँ आक्कल झुक्कलमा त्यस्तो पऱ्यो भने चाहिँ त्यस्तो होला। तर मेरो अनुभवमा चाहिँ सार्वजनिक सरोकारको यदि इस्यु थियो त्यसमा चाहिँ अब मौलिक हक हनन भएका विषयवस्तुहरू छन् होइन, आम सरोकारका विषयवस्तुहरू छन्, त्यसमा चाहिँ हकदैयाको चाहिँ ठिकठाक व्यवस्थापन छ भने त्यो रिट चाहिँ दरपिट हुने सम्भावना कम हुन्छ। र चाहिँ हजुरले भने जस्तै त्यस्तो किसिमको रिट अदालतमा गयो भने त्यो चाहिँ दर्ता चाहिँ हुने सम्भावना न्यून।
अनि कहिलेकाहीँ चाहिँ साँच्चीकै दर्ता गराउनु पर्नेछ, साँच्चीकै त्यो विषयमा चाहिँ अदालतबाट चाहिँ न्याय फैसलाको अपेक्षा गरिएको छ, त्यस्ता किसिमका मुद्दाहरू चाहिँ कुनै प्रभावमा परेर, दबावमा परेर दरपिट हुने भएका उदाहरण पनि छन्, त्यस्तो पनि छ।
त्यो पछिल्लो हजुरले इङ्गित गर्न खोज्नु भएको कुरा म बुझ्दैछु। त्यो पछिल्लोचोटि चाहिँ दिनेश त्रिपाठीजीले दायर गर्नुभयो रिटमा त्यस्तो किसिमको कुराकानी आएको थियो। त्यो चाहिँ अब दरपिट हुने र दरपिट भइकन पनि फेरि चाहिँ पुनः इजलासमा चाहिँ त्यसको दरपिट उप निवेदन दिँदाखेरि पनि इजलासले चाहिँ त्यसलाई चाहिँ बदर गरिदिनु भयो होइन, त्यो दरपिटलाई सदर गरिदिनु भयो। भनौँ मतलब अब सर्वोच्च अदालतले गरेको काम कारबाहीलाई हामीले चाहिँ त्यसको विरुद्धमा चाहिँ भनौँ न यो चाहिँ त्यो मिलेन त्यो मिलेन भन्ने चाहिँ हाम्रो अधिकार छैन।
भने त हाम्रो त
सर्वोच्च अदालतले, सम्मानित अदालतले चाहिँ त्यसलाई चाहिँ दरपिट गरिसकेपछि त्यो विषयमा त्यही नै सर्वोच्च आदेश भयो, त्यसमा चाहिँ मान्नुको विकल्प छैन।
मान्नुको विकल्प रहेन। अब अन्तिम अन्तिममा छौँ हामी। मानिसहरू विशेष गरी नेपालीहरू भर्सक बरु सहने, अदालत चाहिँ जानु नपरे हुन्थ्यो, यो मुद्दा मामिलो बरु दुई चार पैसा आफ्नो क्षति भएको छ भने पनि चाहिँ बरु सहने तर नजाने भन्ने जुन मनोविज्ञान छ, यो मनोविज्ञानलाई अझै पनि हाम्रो न्याय प्रशासनले चाहिँ न्याय पाउनुपर्छ, हरेकको न्याय पाउने हक हुन्छ, न्याय पाउनु मौलिक हक हो भन्ने हिसाबले अझै उत्प्रेरित किन गर्न सकिरहेको छैन?
खास गरी चाहिँ अदालत आउनुपर्ने चाहिँ एकदमै अन्तिम परिस्थितिमा मात्रै हो, नत्र खास अदालत आउनु पर्दैन हाम्रो चाहिँ अहिले चाहिँ। किनभने अहिले हामी समाजमा चाहिँ पहिलाको तुलनामा अहिले समाज चाहिँ त्यति नबुझेको समाज छैन र सानोतिनो विषयवस्तु चाहिँ हाम्रो न्यायिक समिति छ, प्रत्येक पालिका स्तरमा नगरपालिकाको न्यायिक समिति छ।
पालिका स्तरमै।
सानोतिनो विषयवस्तु चाहिँ त्यहीँबाट मेलमिलापको हिसाबमा त्यहाँबाट टुङ्गिने हुन्छ। र त्यसपछि अदालत प्रवेश गर्ने भनेको चाहिँ अब अलिकति एक पक्षको चाहिँ अलिकति आफूलाई चित्तै नबुझेर अथवा चाहिँ म कुनै पक्षलाई चाहिँ म हराएरै छाड्छु भन्ने किसिमको त्यस्तो बढ्दै जाँदाखेरि अदालत आउनुपर्ने हो। तर साँच्चै भन्नुपर्दाखेरि चाहिँ समाजमा कति मान्छेहरू दमनमा परेका छन्, त्यो दमनलाई सहन नसकेर जस्तै आफ्नो हक स्थापित गर्न आउनु स्वाभाविक कुरा हो। अब मान्छेले चाहे नचाहे पनि अदालत प्रक्रिया अलिकति लामै जान्छ भन्ने चाहिँ एउटा चाहिँ दिगदारी छँदैछ आम नागरिकमा। तर पनि अब चाहिँ मैले चाहिँ आफ्नो चाहिँ न्यायको लागि जानै पर्छ भनेर चाहिँ कतिपय व्यक्तिहरू आएको चाहिँ त्यो देखिन्छ। जस्तै तपाईँ सम्पत्तिको विषयमा बढी जसो आउँछ, त्यसपछि तपाईँको फौजदारी विषयमा आउने भइहाल्यो, त्यसपछि तपाईँको अब दैनिक जीवनमा जस्तै सम्बन्ध विच्छेदका कुराहरू भए त्यो अन्तर्गत गर्न सकिँदैन, अदालतै आउनु पर्यो होइन। यी यावत दैनिक विषयवस्तु र मौलिक हकका विषयवस्तुमा त अदालत नआइकन सुख छैन भनौँ, स्वाभाविक विषयवस्तु हो।
सुख छैन भनौँ न। अब हाम्रो अथवा न्यायको सिद्धान्तले के भन्छ भने ढिलो न्याय पाउनु पनि अन्याय हो, हो नि होइन सर?
हजुर, एकदमै।
होइन? तर म पनि कहिलेकाहीँ रिपोर्टिङका क्रममा जाँदाखेरि खुट्टामा चप्पल नभएका, विशेष गरी तराईका मूलवासी जस्ता देखिने व्यक्तिहरू भेटेको छु सर्वोच्चको प्राङ्गणमा, र उनीहरूको कुरा सुन्दाखेरि 22-23 वर्षदेखि उनीहरू धाइरहेका छन्, तर मुद्दाको छिनोफानो हुने चाहिँ कुनै तारतम्य मिलेको छैन। यो अवस्था चाहिँ साँच्चीकै हाम्रोमा मात्रै हो कि अन्त पनि यस्तो हुन्छ कि? यो जुन अवस्था मैले तपाईँलाई एउटा सामान्य चित्र देखाउन खोजेँ, यसलाई कसरी बुझ्ने?
होइन, यो एउटा चाहिँ गम्भीर विषय हो। यसमा चाहिँ यो न्यायपालिकाले चाहिँ आफ्नो कार्यविधिहरू चाहिँ कार्यविधिमा आफ्नो काम गर्ने शैलीमा व्यापक सुधार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि अपेक्षा हो। किनभने हामीले पनि देखेका छौँ एउटा सामान्यभन्दा सामान्य मुद्दामा चाहिँ तपाईँको वर्षौँसम्म चाहिँ झुक्नुपर्ने स्थिति छ होइन। तपाईँको त्यो जसले न्यायको लागि अंशको लागि मानौँ एउटा अंशको मुद्दाको लागि उसले चाहिँ सर्वोच्चसम्म पुगेर चाहिँ उसले न्याय नपाइकन चाहिँ त्यसको मृत्यु भएपछि चाहिँ उसको त त्यो अर्थ रह्यो होइन।
भएको अर्थ रहेन,
जस्तै अघि भर्खर हामीले चर्चा गऱ्यौँ द्वन्द्व पीडितको मुद्दामा उनीहरू वर्षौँदेखि न्यायको पर्खाइमा छन् होइन। 20औँ वर्ष भइसक्यो, 20 वर्ष अब लगभग हुन्छ, यो मङ्सिर 4 गते 20 वर्ष पुग्छ यो शान्ति सम्झौता भएको। र त्यसमा चाहिँ त्यतिखेरका पीडितहरूले चाहिँ 20औँ वर्षदेखि न्याय मागिरहेछन्। यो दौरानमा कतिजना मरिसक्यो भन्ने कुरो चाहिँ राज्यसँग लेखाजोखा छैन। यो भनेको अब हजुरले भनेको कुरो ठ्याक्कै मिल्यो, त्यहाँनिर ढिलो न्याय दिने भनेको त्यो न्याय दिनु नसरहने हो। यसमा चाहिँ सायद अब चाहिँ सर्वोच्चले पनि केही सोचेको होला। अब न्यायपालिकाले विभिन्न अहिले चाहिँ डिजिटलाइज गर्ने भन्ने विभिन्न कुराहरू गरिरहेको छ होइन, त्यो पनि आएको छ।
फेरि नयाँ नेतृत्व पनि आएको छ है।
त्यसले गर्दा अब हामीले चाहिँ आशा गरौँ, किनभने त्यहाँ सुधार गर्नुपर्ने ठाउँ हामीले प्रशस्तै देखेका छौँ। अब हामी चाहिँ आशा गर्ने मात्रै ठाउँ छ, हामीले आशा गर्न सक्छौँ। विभिन्न अब तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले सबै नागरिक समाजले चाहिँ दबाब दिँदै जाँदाखेरि चाहिँ सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ पनि केही एउटा चाहिँ प्रक्रियामा ल्याउला भन्ने चाहिँ हामीलाई पनि आशा लाग्छ।
सर, यहाँसँग रहेर अरू धेरै विषयमा पनि अब कुरा गर्न बाँकी नै थियो, यद्यपि समय सकिएको छ, तर म फेरि पनि यहाँसँग सन्दर्भ पारेर संवाद गर्नेछु। आजलाई भने यी धेरै विषयमा तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले अहिले सरकारले अघि बढाएको सुशासनको गतिका क्रममा भइरहेका न्यायिक प्रक्रिया र न्यायिक गतिविधिमा देखिएका दृश्यहरूमा केन्द्रित रहेर संवाद गर्यौँ र यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अधिवक्ता कुमारप्रसाद थपलिया। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।